यो तिमी एकदम राम्री, त्यही माथि तिम्रो मुस्कान, भित्रै मनदेखिबाट तिमीलाई मेरो सम्मान गर्न सक्दिनँ म कहिले तिम्रो सुन्दरताको बयान। जति टाढा हुँदा पनि जान्थ्यो तिमीमै ध्यान। तिमी एकदम राम्री, त्यही माथि तिम्रो मुस्कान, भित्रै मनदेखिबाट तिमीलाई मेरो सम्मान गर्न सक्दिनँ म कहिले तिम्रो सुन्दरताको बयान। जति टाढा हुँदा पनि जान्थ्यो तिमीमै ध्यान।
फर्स्ट दिन तिम्रो रिक्वेस्ट आयो, म एकदम मक्ख हेरेँ तिम्रो फोटो, तिमी बोल्दै मसँग भयो हाम्रो कुराकानी, दिन पनि बित्दै थियो अनि मलाई लाग्यो प्रपोज गर्नुपर्ने बेला भो। बालै भो र भनिदिए तिमीलाई म माया गर्छु, एकचोटि विश्वास गर जिन्दगीभरलाई साथ दिन्छु। यति भन्दैमा उनी पनि एकदमै खुसी भइन्, बोल्दा बोल्दै एकअर्काको कुरा मायामा डुब्दै गइन्। हुँदै गयो भेट हाम्रो, एक दिन घुम्न जाने प्लान, म चाहिँ एकदम बिजी जहिले खेल्थेँ क्ल्यास अफ क्ल्यान, हुन्थ्यो हाम्रो कुराकानी पहिले मोबाइलमा, अहिले त हामी घुम्ने गर्छौँ जहिले भनेको टाइममा। यसरी नै चल्दै थियो हाम्रो स्टोरी 4-5 महिना, म्यासेज तिमीलाई पठाउँदा नि रिप्लाई नै आएन, यसरी नै रिलेसन रोकिने भयो, अगाडि गएन। मलाई थाहा भयो कि तिमी मेरो पहिलेको होइन।